जस्तो देखिँदैछ। हाम्रो अध्यक्षज्यूलाई अब उहाँको कार्यकाल र म रहिन्जेलसम्म चाहिँ कसर चरण नछोडिने भए जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने भेलाले छेउ लगिरहेछ। ट्रस्टको कुरा पनि उहाँले भएन भने चाहिँ लगाउनुहोस् भनेर उहाँले नै आदेश दिनुभयो नि, त्यहाँनिर लगाउनुहोस्, म त्यसको लागि जिम्मेवार छु भन्नुभएको थियो। यो वचन त यो हिजो अस्ति पहिला पनि हाम्रो उधौलीको कार्यक्रममा पनि उहाँले जानकारी गराउनु भएको थियो र भन्दै भएको थियो। हाम्रो सबै हाम्रो उपस्थिति हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुँदा नि उहाँले भन्नुभएको थियो र आज पुरा पनि गर्नुभएको छ। त्यसै गरेर अर्को कुरा फेरि विषयमा अर्कोतिर मोडेँ कि अहिले बाटोको टेन्सन ल्याएर छ। आज बाटो तल अब त्यो अलिकति समस्या छ, उहाँले त्यसको लागि पहल गर्नुभएको छ। मैले उहाँलाई अनुमति मागेँ। गौर मार्ग, स्वस्तिका मार्ग, सूर्य मार्ग र उदय मार्ग छ। एउटा भवन बनिसक्यो, एउटा किराँत यायका भवन बनिसक्यो। यहाँनिर चोक छ, एउटा यायका चोक राख्ने मलाई चाहिँ एउटा हामीलाई एउटा संस्थालाई एउटा जानकारी गराउँदै उहाँलाई मैले भनेको थिएँ, हुन्छ राख्नुहोस्, दर्ता गरिदिन्छु, तपाईँले जे हुन्छ दर्ता हुन्छ भनेर भन्नुभएको कारणले गर्दा यायका चोक पनि हामीले त्यहाँ राखिसकेका छौँ। म हजुरलाई जानकारी गराउन चाहन्छु। र आज मेरो अहिले यहाँ उपाध्यक्षले गर्नुपर्ने काम पनि र भन्नुपर्ने स्वागत मन्तव्य पनि मैले यति भन्दै सबैमा म बिदा चाहेँ, एकछिन बिदा चाहेँ। मेरो भनाइ एकछिन यहीँ अन्त्य गरेँ भनौँ।
उठाइरहनु भएको छ र आज हामीले पनि विशेष गरेर जेठ 24 गते आज शनिबारको दिन पारेर हामीले पनि साकेला उठाउने हामीले जमर्को गरिरहेका छौँ। र यसै बिचमा हामीले आज दुईवटा कार्यक्रमलाई पनि महत्त्वपूर्ण कार्यक्रमहरूलाई पनि हामीले जोड्न गइरहेको छौँ। यो कार्यक्रम विशेष गरेर किराँत यायखा धरान 13को किरायखिममा लगाइएको ट्रस्ट 3 लाख रुपियाँ प्राप्त। यसै गरी उपभोक्ता समितिबाट हामीले 32,751 रुपियाँ खर्चेर हामीले 3,32,751 रुपियाँ खर्चेर हामीले निर्माण गरेको नवनिर्माण सङ्कलन गरेर निर्माण गरेको किराँती जातिको मुख्य पहिचानको रूपमा रहेको वाबुको प्रतिमा अनावरण गर्ने हाम्रो कार्यक्रम रहेको सबै सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो औपचारिक कार्यक्रम एकदमै सबै जानकारी गराउन चाहन्छु। साकेला भूमि पूजा समापन तथा ट्रस्ट र वाबुको प्रतिमा अनावरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुका लागि म किराँत यायखा धरान 13का अध्यक्ष शिवपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्न म चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि प्रदेश सरकारका सामाजिक विकास मन्त्री पासकर्ण राई पीके राईज्यू रहनुभएको छ। म उहाँ आउनु भएपछि कार्यक्रममा म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउने नै छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण म माननीय विजय कुमार राई र रमेश बस्नेतज्यू पनि आउँदै हुनुहुन्छ। उहाँहरू आउनु भएपछि म आसन ग्रहण गराउने नै छु। र अब भने विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि किराँत यायखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि यस धरान 13का अग्रज अभिभावक, यस संस्थाको संस्थापक अभिभावक आदरणीय समाजसेवी आदरणीय दलबहादुर डिबी थुलुङज्यूलाई पनि म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म सादर अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई मञ्चसम्म ल्याइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि म किराँत यायखा धरान नगर कार्य समितिका अध्यक्ष लीला राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँको उपस्थिति छैन भने कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया हाम्रो आयोजक समक्ष कृपया जानकारी गराउनुहोला। मलाई यहाँसम्म नाम उपलब्ध गराउनु भयो, म यहाँबाट वाचन गर्ने थिएँ। अतिथि आसन ग्रहण गरिदिनुका लागि अध्यक्ष गरिदिनुका लागि म किराँत यायखा धरान 17का अध्यक्ष जागिरमान राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँको उपस्थिति छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृपया मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूहरूलाई। यसै गरी म अतिथि धरान किराया धरान 19 का अध्यक्ष मेघनाथ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि किराया धरान 14 का अध्यक्ष कौशिला राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि किराया धरान 8 का अध्यक्ष बिनाराज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि म किराँत यायखा धरान 18 का अध्यक्ष उपासी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँको उपस्थिति छैन भने कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म कृपया अतिथि आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो भूसैनिक मार्ग निवासी अनिल सुब्बा मेजर देशबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। यसै गरी गीता लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उभौली पूजा प्रकृति, पितृ र पूर्वजहरूप्रति सम्मान प्रकट गर्ने हाम्रो मौलिक परम्परा हो। वाबुक चिन्डो समुद्घाटन हाम्रो सामाजिक एकता र सांस्कृतिक धरोहरको मूर्त रूप हो। म किराँत राई यायोखा तथा यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, अग्रज युवा युवती, महिला तथा आयोजक सम्पूर्ण टिम तथा विशेष गरी धरान 13 नम्बरको यायोखा टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैले यस्ता कार्यक्रमहरू क्रियाकलाप मार्फत हाम्रो पहिचान संरक्षण गर्दै आगामी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्ने आवश्यक ठान्दछु। म पनि किराँतीकै छोरा भएर यो धरान उपमहानगरपालिकाको मेयरज्यू हर्कराज साम्पाङले बेला बेलामा भन्नुहुन्छ, मान्छे जन्मिँदाखेरि पञ्चतत्त्वको आवश्यक हुन्छ भनेदेखि जन्मिसकेपछि यो सामाजिक जीवन बिताउनको लागि तीन तत्त्वको आवश्यक हुन्छ। म पनि त्यसैमा विश्वास गर्ने मान्छे हुँ। एउटा प्रकृति भयो, प्रकृति भनेको हामी प्रकृतिसँग चलायमान हुने। त्यसपछि संस्कृति भयो, संस्कृति भनेको अहिले हामी भइराखेको छौँ आफ्नो परम्परा र प्रविधि, र यहीसँग खेल्दै गएमा चाहिँ मानिसले आफ्नो सारभूत तत्त्वहरू चाहिँ निर्माण गर्न चाहिँ सधैँ सफल हुन्छ भन्ने मैले विश्वास राख्दै आगामी यस्ता कार्यक्रमहरूमा पनि विशेष गरी सफल रहोस् भन्ने कामना व्यक्त गर्दै आजको मन्तव्य, सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
तर्फबाट किराँत धरान 15का अध्यक्ष डाकमान राईज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई वडा कार्य समिति धरान 13 का सहसचिव बसन्त राईज्यू। यस साकेला समापन टर्च उद्घाटन टर्च र किराँत समुदायका किराँत राई वडा कार्य समिति 13 नम्बरका सम्पूर्ण कलाकार, 13 नम्बरका किराँत राई कार्य समिति सल्लाहकारज्यूहरू, कलाकारज्यूहरू सम्पूर्णमा म डाकमान राई र किराँत राई धरान 15 को अध्यक्षको तर्फ र सम्पूर्ण किराँत राई वडा कार्य समितिको तर्फबाट सेवा नमस्कार भन्न चाहन्छु। हामी किराँतीहरूको महान चाड उभौली अन्तिम अन्तिम सकिन लाएर यो समापन गरिरहँदा यस 13 नम्बरमा विभिन्न विकासका कामहरूको पनि उद्घाटन भयो, ट्रस्ट लगाउने वाबुको। यसको लागि 13 नम्बर किराँत राई वडा कार्य समितिका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। धेरै राम्रो काम गर्नुभएको छ, धेरै सम्मान गर्नुपर्ने किसिमको काम गर्नुभएको छ। एउटा हाम्रो जस्तो जातीय संस्थामा यत्रो यो भवन बन्नु, यत्रो चाहिँ हाम्रो राईहरूको हरेक संस्कार संस्कृतिलाई छुने हरेक कुरा चाहिँ चुलादेखि लिएर सबै कुराको चाहिँ व्यवस्थित हुनु यो एउटा साह्रै उदाहरणीय कुरा जस्तो लाग्छ मलाई। उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भन्दै 2082 एलसम्म 5085 को उभौलीको शुभकामना दिँदै यो दुई शब्दमा यहीँ टुङ्गाउँछु। धन्यवाद। जय किराँत।
सञ्चालक किराँत राई आयखा वडा कार्य समितिका अतिथिजी आउनुहुँदैछ, विशिष्ट अतिथिजी आउनुहुँदैछ। त्यसै गरी विशेष अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेज्यू, यसै गरी विशेष अतिथि किराँत राई आयखा जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राईज्यू, विभिन्न किराँत राई आयखा वडा कार्य समितिका अध्यक्षज्यूहरू, साथै यस 13वासी 13वटा पाल्नुभएका विभिन्न महानुभावहरूज्यू, यस कमिटीमा आबद्ध हुनुभएका अग्रजहरू, सल्लाहकारज्यूहरू, पत्रकार महोदयज्यूहरू, मैले अगाडि देखेको छु आदरणीय कलाकार रोदन भाइज्यू, यसै गरी 13 नम्बरका प्रहरी प्रशासनबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू सम्पूर्णमा म किराँत राई आयखा नगर कार्य समितिको तर्फबाट यहाँहरूमा सेवा ढोक चढाउन चाहन्छु। किराँत राई आयखा वडा नम्बर 13 ले आजको दिन जुन साकेला सिन्धीको समापन दिन र साथसाथै यहाँ यो माथिको ट्रस्ट र वाबु उद्घाटन समारोहको कार्यक्रम गरिरहेको छ। सर्वप्रथम किराँत राई आयखा वडा कार्य समिति 13लाई म नगरको तर्फबाट यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि वास्तवमा यो 13 नम्बर वार्डको भवन निर्माणको क्रममा यो त्यति धेरै अगाडिदेखि सुरु नभए तापनि सुरुवाती कालदेखि जब यो सुरु भयो तब यसले यति द्रुत गति लियो र आज यसले यति धेरै राम्रो व्यवस्थित रूपमा गरेको छ। आफ्नै चुल्हा छ, आफ्नै अफिस छ, सानो कार्यक्रम गर्दा आफ्नै छानोमुनि यसले कार्यक्रम गर्न सफल भएको छ। तसर्थ यो सम्पूर्ण कार्यको जस कार्य समितिलाई त पक्कै पनि हुन्छ, साथसाथै यस वाडामा आबद्ध हुनुभएका ठुला हृदय भएका, ठुला मन भएका सहयोगीदाताहरू जसको सहयोग र साथले गर्दा आज यो भवन यति खडा भएको छ। अघि
आज्ञाले आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक यस संस्थाको सहसचिव बसन्त मान्तावा राई तपाईँहरू माझबाट बिदा चाहन्छु। हवस् त सेवा, नमस्कार, जय किराँत।